नेपाल सञ्चालन गरेर अहिले जुन हाम्रो नेपालको हस्ती एउटा क्रिकेटको खेलाडी सन्दीप लामिछानेलाई फसाएको काण्डबाट हामीले खोज्दै जाँदाखेरि सेयर होल्डर मेम्बर जस्तो गरेर इन्डियाबाट उनले माइती नेपालमा नेपाली युवतीहरू सङ्कलन गर्दै युनिलिभर कम्पनीका कस्मेटिक सामग्रीहरूको तालिम दिने र व्यापार गर्न सिकाउने काम गरिरहेकी रहेछन् यिनले है। गर्दा नि एउटा विषय यिनले इन्डियन एउटा के एउटा है,
होइन, महिला हकहितको क्षेत्रमा काम गर्नुपर्छ, महिला सशक्तिकरण अझै पनि नेपालमा छैन भन्ने पनि आवाज हुँदाहुँदै तपाईँ एउटा महिलाको पीडाका विरुद्ध तपाईँ लाग्नु भएको देखिन्छ सन्दीप लामिछानेको पक्षमा, होइन?
म ती युवतीको पीडामा लागेको हेर्नुहोस् फेरि है।
अनि अर्को फेरि विरोधाभास भनेको संसदको समितिले नै, छानबिन समितिले नै भ्रष्ट भनेर चाहिँ महाभियोगको प्रक्रिया अगाडि बढाइरहेको व्यक्तिलाई फेरि
किन यी बेचेका चेलीबेटीहरू अनुराधाको हातमा मात्रै पुगे? खोजी गरिदिनुहोस् त तपाईँहरू। नेपालको 77 जिल्लामा प्रहरी प्रशासन छ, बोर्डरमा प्रहरी प्रशासन छ।
अनुराधा कोइराला को हो त? आवरण एउटा भित्र के तपाईँको बुझाइ?
बाहिरबाट आवरण नेपाली नागरिक हुनुभयो, वंशजको नक्कली नागरिकता बनाउनु भयो, नाम राख्नुभयो माइती नेपाल। किन भन्दा उहाँको त पराई घर रहेछ नेपाल। नेपाली युवतीहरू प्रयोग गरी गरी पठाउने बेलामा कहाँबाट जान्छन् र ल्याउने बेलामा उहाँ नेपाल सरकारको खर्चबाट ल्याइदिनुहुन्छ। पठाउँदा किन पठाइदिनुहुन्छ र ल्याउने बेलामा नेपाल सरकारको खर्चमा गरिन्छ? ती खोजी गरिदिनुहोस् त अब।
भनेपछि तपाईँले अनुराधा कोइरालाले यस्ता काण्डहरू निर्माण गर्न आफै भूमिका खेल्छिन् र त्यसबाट आम्दानीको स्रोत निर्माण गर्छिन् भन्ने यहाँको आरोप रह्यो।
यस यताबाट युवतीहरू केही कुछ केही बनाएर पठाइन्छ र ल्याउने बेलामा नेपाल सरकारलाई खबर गर, नेपाल सरकारको खर्चमा ल्याइन्छ र भित्र तालिम दिन्छ विदेशी कम्पनीका, अनि तिनका सामान बेच्ने चाहिँ कर्ताहरू बनाइन्छ, उपभोक्ताहरू बनाइन्छ, अरू केही पनि फाइदा।
आज जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले निवेदन दर्ता गर्नुभयो, दर्ता नम्बर कति? अनि यहाँबाट ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालय फेरि चलानी गर्ने कुरा पनि सिडिओ साहबले भनेको कुरा आएको छ, चलानी नम्बर कति सार्वजनिक गरिदिनुहोस् न।
ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकता उहाँ जन्मेको पालिकाको प्रमुख।
होइन, आजको निवेदनको दर्ता नम्बर कति जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले?
ए हामी दर्ता नम्बर चाहिँ भित्रबाट पठाइदिँदै हुन्छ, सिडिओ साहबले पर्खिनुहोस्, आफै दिन्छ नम्बर।
ए प्राप्त, ए।
होइन, हामी दर्ता नम्बर चाहिँ दर्ता हुँदै थियो र बाहिर निस्केको है, अहिले प्रोसेसमा छ। अनुराधा कोइरालाले माइती नेपाल सञ्चालन गरेर अहिले जुन हाम्रो नेपालको हस्ती एउटा क्रिकेटको खेलाडी सन्दीप लामिछानेलाई फसाएको काण्डबाट हामीले खोज्दै जाँदाखेरि विदेशी रगतले नेपालका ठुल्ठुला धरोहरहरूलाई फसाउन कतिसम्म प्रयास गर्दा रहेछन् भन्ने पनि हामीलाई एकदम गढेर आएको विषय यो भएको कारणले चाहिँ यसको गहिरो अनुसन्धान हुनैपर्छ भनेर हामीले सार्वजनिक गर्न पनि चाहेको यो विषयलाई। त्यही भएर हामीले सार्वजनिक गरेको सिडिओ साहबलाई केही पनि अप्ठ्यारो नपरोस्। यति मिडियाले सार्वजनिक गरिसके पछाडि उहाँहरू पनि बाध्य भएर सत्य तथ्य ल्याउनुपर्छ। हामीले गरेको खोजी माथिबाट सर्फेसली बुझाएका छैनौँ। यहाँ हामीले एकदमै छोटो निवेदन लेखेका छौँ, म पढेर सुनाउँछु, तर हामीले गहिरो अनुसन्धान गरिसकेका छौँ। हामीले गरेको अनुसन्धान र उहाँहरूले गरेको अनुसन्धान फरक हुन पाउँदैन, त्यति चाहिँ म यहाँबाट प्रश्न रूपले मतलब नेपालमा लुकाउने पछि नेताहरू दलगत स्वार्थहरूमा ठुला ठुला शक्ति राष्ट्रहरूले यस्ता विषयहरू लुकाइदिने हुन्छ र नेपालको सिङ्गो राज्य सत्ता नै विदेशीको हातमा पुगिसकेका धेरै विवरण छन्। आज हामीले एकजना व्यक्ति अनुराधा कोइरालाको नागरिकता छानबिनमा हालेका छौँ भने हामी योभन्दा पछाडि राजनैतिक व्यक्तिहरू धेरैको विवरण लिएर फेरि यही काठमाडौँ जिल्ला प्रशासनमा आउनेछौँ। मैले सूचनामा सुजाता कोइराला लगायत भनेको थियो, तर आज हामीले नागरिकता चाहिँ अनुराधा कोइरालाको मात्रै अलिक फरक इस्यु भएको कारणले र अरू नेताहरू लिएर फेरि हामी आउँछौँ है। त्यसको लागि मैले स्पष्टीकरण दिन चाहेँ। म अलिकति पढेर सुनाउँछु। सम्बोधन प्रमुख जिल्ला अधिकारीज्यू हेरेर चाहिँ बोधारसम्म ओखलढुङ्गालाई पनि राखिएको छ। अनुराधा कोइरालाले चाहिँ ओखलढुङ्गाबाट वंशजको नागरिकता बनाउनु भएको छ। उहाँका सम्पूर्ण परिवारहरू सबै इन्डियन नागरिकहरू हुनुहुन्छ। विषय नागरिकता छानबिन सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा माइती नेपाल सञ्चालक तथा पूर्व प्रदेश नम्बर 3 प्रमुख अनुराधा कोइराला भारतीय नागरिक भई नेपालीसँग विवाह गरेर अङ्गीकृत नागरिक मात्र हुनुपर्नेमा झुठा विवरण पेश गरेर ओखलढुङ्गाबाट नेपाली वंशजको नागरिकता बनाएको पाइएकोले निजको नागरिकता छानबिनको लागि यो उजुरी गरिएको छ। पेन भाइ, म छानबिन तथा कारबाहीको लागि भनेर थप्दैछु है अहिले यहाँ। छानबिन तथा कारबाहीको लागि भनेर गरिएको छ। हामीले खोजेको सबै विवरण सही छ है, तर हामीले विवरण पेश गरिराख्नु पर्दैन उहाँहरूलाई। अलिकति आंशिक इमेलबाट म सिडिओ साहबलाई पठाइ पनि दिन्छु जहाँ जहाँ जे गर्नुपर्छ, तर अरू धेरै तथ्यहरू छन् हामीले फिल्ड नै गएर खोजिसकेका विषय भएर पछि यो विषय नलुकोस् भनेर हामीले सार्वजनिक गर्न चाहेको। हामीले खोजेको विवरणभन्दा फरक नपरोस् भन्दै सिडिओ साहबलाई चाहिँ मैले यो उजुरी हस्तान्तरण गर्न चाहेँ।
मैले सानो कुरा राखेँ सिडिओ साहबलाई। यहाँ सिडिओ साहब, सुरक्षाकर्मी, पत्रकार बन्धुहरूलाई छ नि धन्यवाद दिँदै, अङ्गीकृत नागरिकता र जुन वंशजको आधारमा नागरिकता भइरहँदा यो नागरिकता विधेयक किन र नागरिकता विधेयक जब यी भ्रष्टाचारी लुट कालाबजारले छ नि यी एजेन्डाहरू लिएर जाँदाखेरि हामी खबरदारी गर्दाखेरि हामी गिरफ्तार पनि परेका छौँ।
महेन्द्र पुलिस क्लबमा पनि हामी बस्यौँ। भनेदेखि हाम्रो आदिमकालदेखि पुर्खाले जब हामीले वंशजको आधारमा नेपाल सरकारले नागरिकता दिइरहँदाखेरि अब यो अनुराधा कोइराला मात्रै होइन, यो काठमाडौँ जिल्ला सिडिओ कार्यालय मात्रै होइन, 14 अञ्चल 77 जिल्लाका सिडिओहरूले हामीले नागरिकता कसरी छानबिन गर्नुपर्छ, ती नागरिकता लिनेका बुवाआमा को हो भन्ने सत्य तथ्य ल्याएर अब यहाँ हेर्दाखेरि त अनुराधा कोइराला होइन, पूर्व राष्ट्रपति समथिङ को नाम त मलाई थाहा छैन, पूर्व राष्ट्रपति पनि हुनुहुन्छ। भनेदेखि चाहिँ नि सिडिओ साहबहरूले यी नागरिकताहरू दिँदाखेरि वंशज हो कि अङ्गीकृत हो कि भनेर पनि चाहिँ यी नागरिकताका विषयमा आज काठमाडौँ जिल्ला अदालत आएको छौँ भने हामी बिस्तारै भक्तपुर ललितपुर हुँदै सबै सिडिओ कार्यालयहरूमा जान्छौँ। किनभने नेपाली 3 करोड जनताको तपाईँको जुन ट्याक्स तिरिरहँदा नेपाल सरकारलाई छ नेपालको वंशजको आधारमा नागरिकता लिइरहँदाखेरि दायित्व भूमिका हाम्रो के हो भनेर पनि यी सबै सरकारी निकायका कार्यालयहरू चाहिँ बुझ्नु आवश्यक छ भन्दै म सानो पूर्व छाने मगर सर हजुरलाई छ नि यो आग्रह मैले गरेँ।
अलिकति बोधार्थ सिडिओ साहब, म बोधार्थ पढेर सुनाइदिन्छु, अलिकति छुटेछ।
हस्, धन्यवाद, धन्यवाद। मैले
हामीले बोधार्थ गरेका छौँ जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा, नेपाल सरकार गृह मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सूचना आयोग र हामीले चाहिँ यता निवेदकमा चाहिँ तारा बराल, सन्जु कार्की, ललित बराल, शोभा नेउपाने, सानो पूर्वा छाने, गोमा घिमिरे, ईश्वर कुमार प्रधान लगायत हाम्रा साथीहरू अरू बाहिर बस्नु भएको छ, सबैको तर्फबाट, नेपाली जनताको तर्फबाट।
हस्, धन्यवाद, नमस्कार र उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत छ जिल्ला प्रशासन कार्यालयमा। सर्वप्रथम त अब यो कुन विषयमा को आउँदै हुनुहुन्छ भन्ने विषय मलाई खास जानकारी थिएन। जानकारी नभए पनि सार्वजनिक सरोकारसँग सम्बन्धित विषयमा तपाईँहरू आउँदाखेरि मैले के विषय हो भनेर सुन्न पर्दछ। त्यही हिसाबले मैले चाहिँ मन्त्रालय जाँदै थिएँ, त्यही क्रममा पनि केही समय निकालेर यता चाहिँ बस्यौँ, ठिकै भयो। र नागरिकताको सम्बन्धमा मेरो चाहिँ कार्यक्षेत्र काठमाडौँ जिल्ला प्रशासन हो र म काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हो र यो जिल्लाबाट जारी भएका नागरिकताका विषयहरूमा छानबिन गर्ने मेरो जिम्मेवारी हुन्छ। र यो निवेदनमा उल्लेख भए अनुसार ओखलढुङ्गा जिल्ला प्रशासनसँग सम्बन्धित देखियो र म यो चाहिँ तपाईँहरूको सरोकार बमोजिमको जुन निवेदन छ छानबिन गरिपाउँ भन्ने विषयको निवेदन, यसलाई मैले ओखलढुङ्गा फरवर्ड गरिदिनु पर्ने हुन्छ। म यसलाई फरवर्ड गरिदिन्छु इमिडिएटली। धन्यवाद, नमस्कार।
सिडिओ साहबबाट यो छिटै छ नि यसको।
अनि हामीले यो जवाफहरू चाहिँ कहिलेसम्ममा पाउने गर्ने, कति छिटो काम हुन्छ सिडिओ साहब यो?
यो विषय त ओखलढुङ्गाले छानबिन गर्छ, मेरो जुरिस्डिक्सन र अधिकारभित्र पर्दैन।
यस्ता इस्युहरूले राष्ट्रिय विषयमा असर पारे, त्यही भएर जति सक्दो छिटो चाहिँ हुनु पर्यो होइन।
हस्, धन्यवाद। यो हामी आजै पठाइदिन्छौँ,
सिडिओ साहब, यो यहाँ भएको दर्ता या ओखलढुङ्गाले गरेको दर्ताको बारेमा केही जानकारी हुन्छ यसका सम्बन्धमा?
ए
यहीँबाट हामी आजै पठाइदिन्छौँ।
होइन, सिडिओ साहबले तोक लगाएर हामीलाई दर्ता चाहिँ दिएर दर्ता नम्बर लिएर जान्छौँ हामी।
हुन्छ हुन्छ, प्रशासनमा उ गर्नु होला, अहिले पठाइदिन्छु।
सेयर होल्डर मेम्बर जस्तो परेर इन्डियाबाट उनले माइती नेपालमा नेपाली युवतीहरू सङ्कलन गर्दै युनिलिभर कम्पनीका कस्मेटिक सामग्रीहरूको तालिम दिने र व्यापार गर्न सिकाउने काम गरिरहेकी रहेछन् यिनले है। भनेको व्यापार गर्नका लागि अनि बारम्बार हामीले कति सोच्यौँ भन्दाखेरि किन यी बेचेका चेलीबेटीहरू अनुराधाको हातमा मात्रै पुगे, खोजी गरिदिनुहोस् त तपाईँहरू। नेपालको 77 जिल्लामा प्रहरी प्रशासन छ, बोर्डर बोर्डरमा प्रहरी प्रशासन छ, प्रहरी प्रशासनसँग महिलाहरू बेचेका ठोकिँदैनन्, अनुराधासँग डाइरेक्ट किन ठोकिए भन्दाखेरि पठाउने बेलामा पनि त्यही कार्यालय संलग्न भएर हो कि नत्र कसरी भेटिन्छ त है। उहाँले त 77 जिल्लाका प्रहरी प्रशासनलाई त फेलै खुवाइदिनु भयो नि त।
त्यसो भए अनुराधा कोइराला को हो त? आवरण एउटा भित्र के तपाईँको बुझाइ?
बाहिरबाट आवरण नेपाली नागरिक हुनुभयो, वंशजको नक्कली नागरिकता बनाउनु भयो, नाम राख्नुभयो माइती नेपाल। किन भन्दा उहाँको त पराई घर रहेछ नेपाल, माइती नेपाल राखेपछि सबैले प्यारो देख्छन् भन्नुभयो है। अनि उहाँले पराई घर नेपाल राखेको भए ठिक हुन्थ्यो त्यो। अनि गतिविधिले थाहा भयो नि त। आज हाम्रो मुटुमा सन्दीप लामिछानेको मनी हाम्रो मुटुभित्र रोइरहेको बेलामा अनुराधाको मुटु किन रोएन त है, त्यहीँबाट थाहा हुन्छ। अनि उहाँ इन्डियन नागरिक हो भन्ने पद्मश्री पुरस्कार लिएकोले थाहा हुन्छ, युनिलिभर कम्पनीको मेम्बर भएको कारणले थाहा हुन्छ, सबै कुरा उहाँका गतिविधिले थाहा हुन्छ। हामीले बारम्बार त्यहाँ गएर अनुरोध नगरेको हो। अनुराधा नक्कली जन्मदर्ता भेटियो युवतीको हत्या हुँदा उहाँले आफैले नक्कली नागरिकता बनाउनु भएको रहेछ, माहिर हुनुहुँदो रहेछ। युवतीको नक्कली जन्मदर्ता बनाइ बनाइकन हाम्रो सन्दीपलाई फसाउनु भयो। उहाँलाई ती युवतीको पनि माया छैन, हामीलाई ती युवतीको पनि माया छ, किन भन्दा एउटी नेपाली नारी प्रयोग गरेर उनको भविष्य बर्बाद पारिँदैछ, उनको भविष्य भोलि कहीँ बिक्दैन। ती सन्दीपको विरुद्धमा प्रयोग गरेकी महिला छन् नि, तिनको भविष्य बिक्दैन। तर अनुराधाको आम्दानीको स्रोत हुन्छ, आइएनजिओ चल्छ, विदेशीले पैसा खुवाउँछ, नेपाली खेलाडी लडाइदिए भनेर हामी रम्ताएर बस्ने ती युवतीको पक्षमा छौँ हामी। तिनको भविष्य भोलि बिक्दैन हेर्नुहोस्। अनि अनुराधाले तिनको माया गरेन, बदनाम गरिनन्। नेपाली युवतीहरू प्रयोग गरी गरी पठाउने बेलामा कहाँबाट जान्छन् र ल्याउने बेलामा उहाँ नेपाल सरकारको खर्चबाट ल्याइदिनुहुन्छ। पठाउँदा किन पठाइन्छ र ल्याउने बेलामा नेपाल सरकारको खर्चमा गरिन्छ? ती खोजी गरिदिनुहोस् त। अब
भनेपछि तपाईँले अनुराधा कोइरालाले यस्ता काण्डहरू निर्माण गर्न आफै भूमिका खेल्छिन् र त्यसबाट आम्दानीको स्रोत निर्माण गर्छिन् भन्ने यहाँको आरोप रह्यो।
यस यताबाट युवतीहरू केही कुछ केही बनाएर पठाइन्छ र ल्याउने बेलामा नेपाल सरकारलाई खबर गर, नेपाल सरकारको खर्चमा ल्याइन्छ र भित्र तालिम दिन्छ विदेशी कम्पनीका, अनि तिनका सामान बेच्ने चाहिँ कर्ताहरू बनाइन्छ, उपभोक्ताहरू बनाइन्छ।
देश अन्तर्घात देशघाती काम गरेकी छिन्।
अवार्डको कुरा गर्दा नि एउटा विषय इन्डियन एउटा के एउटा है,
होइन, महिला हकहितको क्षेत्रमा काम गर्नुपर्छ, महिला सशक्तिकरण अझै पनि नेपालमा छैन भन्ने पनि आवाज हुँदाहुँदै तपाईँ एउटा महिलाको पीडाका विरुद्ध तपाईँ लाग्नु भएको देखिन्छ सन्दीप लामिछानेको पक्षमा, होइन?
म ती युवतीको पीडामा लागेको हेर्नुहोस् फेरि है,
अनि अर्को फेरि विरोधाभास भनेको संसदको समितिले नै, छानबिन समितिले नै भ्रष्ट भनेर चाहिँ महाभियोगको प्रक्रिया अगाडि बढाइरहेको व्यक्तिलाई फेरि बचाउने पक्षमा तपाईँ अदालतमै त्यो हुलदुङ्गा गरेको दृश्य पनि देखिन्छ।
पास गर्न सके, पास
होइन, यसमा
तपाईँको अलिकति
गर्न सके
पत्रकारलाई छ नि मैले के राख्थेँ भने नि, नेपालको महिला पुरुष भने तपाईँको दुई रथका एक पाङ्ग्रा हुन् होइन, र विश्वकै होइन।
विश्वकै
त्यो भएर छ नि हामीले छ नि युवा शक्ति र नेपाल शक्तिले जुन एउटा देशप्रति युवा शक्तिले जुन खेलकुदमा छ नि एउटा प्रशंसा लिएर आउँदाखेरि केही तत्त्व भिजलान्ते भ्रष्टाचारी कालाबजारी गर्नेहरूले छ नि जुन कटघेरामा राखेछ सन्दीप लामिछानेलाई, हामीले छ नि देशको उच्च शिर गर्नेलाई छ नि खुट्टा तान्ने प्रवृत्ति नगरौँ। यहाँ महिला पुरुषको कुरा होइन कि यहाँ छ नि व्यथितिको अन्त गर्न, जो यदि म भ्रष्टाचारी गरेछु र म छ नि तपाईँको व्यथिति विरुद्ध छ भने मलाई अख्तियारी लगाएर छ नि कटघेरामा राख्नु पर्यो भन्ने चाहिँ नि हाम्रो हो। यहाँ छ नि महिला पुरुषको कुरा
होइन, मैले तपाईँलाई प्रश्नमा प्रश्न तेर्स्याएँ होइन, तपाईँहरूको साँच्चै त्यो हो भनेदेखि त बाधक त यहाँ कानुन देखिन्छ होइन? कानुनलाई संशोधन गर्नेतर्फ नलागेर तपाईँले एउटा मुद्दा विषयगत एकजना व्यक्तिको मुद्दा उठाएर हिँड्नुहुन्छ, यो त अलिकति तात्विक निर्णायक भएन नि।
एकजना होइन, देशको लागि गरेछौँ, यो चाहिँ तपाईँ हामी सबैको मुद्दा हो। त्यो भएर छ नि नागरिकता विधेयक र छ नि जुन अङ्गीकृत र छ नि तपाईँको वंशजको आधारमा गरिएछ, त्यसमा छ नि हामीले युवा शक्तिलाई चाहिँ अगाडि बढाएर
मैले सन्दीप लामिछानेको मुद्दामा जोडेर भनेको, सन्दीप लामिछानेको मुद्दामा त 18 वर्षभन्दा कम कि बालिकासँगको यौन सम्पर्कलाई बलात्कार भनिन्छ नि।
कानुनको अभाव छैन नेपालमा, हेर्नुहोस् कार्यान्वयनको अभाव हो।
कानुन छ त देशमा छैन नि।
कुनै पनि अङ्गीकृत नागरिकलाई प्रदेश प्रमुख बनाऊ भनेर नेपालको संविधानमै छैन है। अरू के पनि फाइदा।
आज जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले निवेदन दर्ता गर्नुभयो, दर्ता नम्बर कति, अनि यहाँबाट ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालय फेरि चलानी गर्ने कुरा पनि सिडिओ साहबले भनेको कुरा आएको छ, चलानी नम्बर कति सार्वजनिक गरिदिनुहोस् न।
अब जाँदैछौँ हामी, यो सुरुवात हो, अब हामी जाँदैछौँ सबै।
ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयबाट लिएको नागरिकता उहाँ जन्मेको पालिकाको प्रमुख।
होइन, आजको निवेदनको दर्ता नम्बर कति जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले
ए हामी दर्ता नम्बर चाहिँ भित्रबाट पठाइदिँदै हुन्छ, सिडिओ साहबले पर्खिनुहोस् आफै दिन्छ।
ए प्राप्त ए।
हामी दर्ता नम्बर चाहिँ दर्ता हुँदै थियो र बाहिर निस्केको है अहिले प्रोसेसमा।